महाशिवरात्री व्रत यस वर्ष 2082 सालमा यस दिनको तिथि कहिले रहेको छ, त्यसैगरी मिति कहिले रहेको छ, सम्पूर्ण कुराको जानकारी हामीले यस दिनका दिनमा के कस्ता कर्महरू, के कस्ता पूजा आराधना गर्नाले, के कस्ता नियमहरूलाई कुन कुन समयमा कसरी पूजा गर्नाले हामीले भगवान श्री भोलेनाथको कृपा प्राप्त गर्न सक्छौँ, भगवान आराध्य देव श्री पशुपतिनाथको प्रार्थना गर्न सक्छौँ, सम्पूर्ण कुराको जिज्ञासालाई सहित समेटेर हामीले यस श्रृङ्खला तयार पारेका छौँ। हजुरले भिडियोलाई अन्तिमसम्म हेर्ने कष्ट गर्नुहोला र यदि हजुर हाम्रो धार्मिक अनलाइन टिभी परिवारमा जोडिन चाहनुहुन्छ भने, यदि हजुरले टिकटक फेसबुक मार्फत हेर्दै सुन्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई फलो गरेर जोडिन सक्नुहुनेछ। त्यसैगरी युट्युब मार्फत सुन्दै हेर्दै हुनुहुन्छ भने हजुरले हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ भन्दै सर्वप्रथम हामी यस दिनको तिथिमितिबारे चर्चा गरौँ। विक्रम सम्वत 2082 साल फागुन महिनाको 3 गते आइतबारको अङ्ग्रेजी मिति अनुसार सन् 2026 फेब्रुअरी 13 तारिकको दिनमा हामीलाई महाशिवरात्री पर्व व्रतको तिथि प्राप्त हुनुभएको छ। प्रत्येक वर्ष शिवरात्रि फाल्गुन कृष्ण पक्षको त्रयोदशी तिथिमा प्राप्त हुनेछन् र यसै दिनमा हामीले उनै जगतका रचयिता, सम्पूर्ण ब्रह्माण्डका रचयिता भगवान भोलेनाथ, भगवान पशुपतिनाथको ध्यान आराधना गर्नेछौँ। त्यसैगरी शिवपुराणमा बताइएको छ, यत्फलं मम पूजायां वर्षमेकं निरन्तरं तत्फलं लभते सद्यः शिवरात्रो मदर्चनात्। इच्छुक भक्तजनहरूले वर्षभरि मेरो पूजा गर्न सक्नु भएको छैन, समय मिलेको छैन अथवा कुनै कारणवश वर्षभरि हजुरले व्रत गर्न सक्नु भएको छैन भने शिवरात्रिको दिन मात्रै पूजा आराधना यस्तो नियम अनुसार गरेमा अवश्य पनि मेरो कृपा पाउनेछौ भनेर भगवान शङ्करजीले बताउनु भएको छ। अब भगवान शिवजीको पूजा आराधना के कसरी गर्ने त भन्दा आफ्ना घर छेउछाउमा भएका, नजिकमा रहेका शिव देवालयहरूमा हजुरले गएर विशेष गरी पूजा आराधना गर्न सक्नुहुनेछ र मन्दिरहरूमा गइसकेपछि हामीले दुध अर्पण गरेर भगवानलाई स्नान गराउन सक्छौँ, जलले स्नान गराउन सक्दछौँ। त्यसपछि 3 पात भएका बिल्लपत्र, बेलपत्रद्वारा हामीले भगवान शिवजीलाई त्रिदलम त्रिगुणाकारम त्रिनेत्रम च त्रियायुधम त्रिजन्म पाप संहारम मेकबिल्लम शिवार्पणम, अर्थात् 3 जन्मको पाप नाश गर्ने चाहिँ एउटा बिल्लपत्र भगवान शिवजीलाई अर्पण गर्नाले पनि यस्तो ठुलो पुण्य फल प्राप्त हुन्छ भनेर शास्त्रमा वर्णन गरिएको छ। त्यसै कारणले गर्दा बिल्लपत्र अनिवार्य पनि शिवजीलाई अर्पण गर्नुपर्दछ। त्यसै गरी फलफुलहरू अर्पण गरेर धूपदीप नैवेद्य आदिले हामीले भगवान शिवजीलाई पूजन गर्दछौँ र शिवलिङ्गहरू पनि घरमा यदि रहेका छैनन् भने भगवानका फोटाहरूमा भए सम्पूर्ण कुराहरूमा हामीले पूजा आराधना गर्न सकिन्छ। यसरी पूजा आराधना गरिसकेपछि हामीले ओम नमः शिवाय मन्त्रलाई हामीले स्मरण गरेर जप गर्न सक्दछौँ। यसरी जप गर्दा गर्दा हामीले 108 पुर्याउन सक्दछौँ अथवा 1008 सम्म हामीले जप गरेर भगवान श्री महादेवलाई प्रसन्न बनाउन सक्दछौँ। र यस दिनका दिनमा विशेष गरी माटोको शिवलिङ्ग बनाउने पनि प्रचलन रहेको, माटोको शिवलिङ्ग बनाएर पनि सो शिवलिङ्गमा पनि पूजा आराधना गर्नुपर्दछ। र हामीले यतिन्जेल व्रत गर्दै गर्दा दुध फलफुलहरू अनिवार्य खाएर व्रत गरौँ, किन भन्दाखेरि भोकै बस्न पनि धेरै नै गाह्रो हुने हुनाले गर्दा दुध फलफुल खानलाई शास्त्रले वर्जित गरिएको छैन। अन्य दाल भात तरकारी अचारलाई भने वर्जित गरिएको कुरा हो। त्यसै गरी अपाङ्ग अशक्तहरूले, वृद्धहरूले, बालकहरूले भोजन गर्नलाई कुनै पनि खालको विघ्न बाधा छैन, सम्पूर्ण जनहरूले भोजन गर्न सक्नुहुनेछ। अन्य बाहेकका भनौँ, यदि हजुर सद्य हुनुहुन्छ, हजुर बिरामी हुनुहुन्न, औषधिहरू केही सेवन गर्नुभएको छैन अथवा हजुरको स्वास्थ्यमा कुनै पनि ठुलो खालको केही समस्या छैन भने हजुरले सकेसम्म भोजन नगर्नु अत्यन्त राम्रो कुरा हुन्छ। जस्तो फलफुलहरू खाने, दुध खाने, शुद्ध कुराहरूलाई खाने, नराम्रा कुराहरूलाई त्याग दिने कर्महरू हामीले यस दिनका दिनमा गर्नुपर्दछ। यसरी भगवान भोलानाथको पूजा आराधना गर्नुभयो भने एक वर्षसम्म हजुरले व्रत पूजा आराधना गर्नुभएको सम्पूर्ण फल शिवरात्रि पूजा आराधनाले मात्र पनि हजुरलाई प्राप्त हुन्छ। सम्पूर्ण जगतको कल्याण होस्, सबैको जय होस् भन्दै यस श्रृङ्खलाबाट बिदा लिन्छु। हवस् त नमस्कार। नारायण ओम नमः शिवाय। अथ शिव पञ्चाक्षर स्तोत्रम्। नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय।
मन्दाकिनी सलिलचन्दनचर्चिताय नन्दीश्वर प्रमथनाथ महेश्वराय मन्दार पुष्प बहुपुष्प सुपूजिताय तस्मै मकाराय नमः शिवाय। शिवाय गौरी वदनाब्जवृन्द सूर्याय दक्षाध्वरनाशकाय श्रीनीलकण्ठाय वृषध्वजाय तस्मै शिकाराय नमः शिवाय। वसिष्ठकुम्भोद्भव गौतमार्य मुनीन्द्रदेवार्चितशेखराय चन्द्रार्कवैश्वानरलोचनाय तस्मै वकाराय नमः शिवाय। यक्षस्वरूपाय जटाधराय पिनाकहस्ताय सनातनाय दिव्याय देवाय दिगम्बराय तस्मै यकाराय नमः शिवाय। पञ्चाक्षरमिदं पुण्यं यः पठेत् शिवसन्निधौ शिवलोकमवाप्नोति शिवेन सह मोदते।